निर्वाचनको मुखैमा रौतहटको गौर अशान्त। 6 बुँदे सहमति तोड्दै फेरि ढुङ्गामुढा र आगजनी। जनप्रतिनिधिसहित दर्जनौं हिरासतमा पुग्दा के गौरले फेरि पुरानै साम्प्रदायिक घाउ बल्झाउन खोजेको हो? प्रतिनिधि सभा निर्वाचन आउन अब मात्र 11 दिन बाँकी छ। मुलुक नयाँ नेतृत्व चयन गर्ने लोकतान्त्रिक उत्सवको सङ्घारमा छ। तर मधेस प्रदेशको मुटु मानिने रौतहटको सदरमुकाम गौर भने यति बेला उत्सवको रङ्गमा होइन, कर्फ्यूको भयावह सन्नाटामा छ। सडकमा चुनावी नारा र माइकिङ होइन, सुरक्षाकर्मीको बुटको आवाज र दङ्गा नियन्त्रण गर्ने गाडीहरूको साइरन गुन्जिरहेको छ। एउटा सामान्य बिहेको बाजा, एउटा मस्जिदको सामिप्यता र दुई समुदाय बीचको असमझदारी। सुन्दा सामान्य लाग्ने यो झिल्कोले कसरी सिङ्गो सहरलाई युद्ध मैदान बनायो? के यो एउटा संयोग र भवितव्य हो कि यसको नेपथ्यमा कुनै गहिरो राजनीतिक योजना वा साम्प्रदायिक ध्रुवीकरणको खेती लुकेको छ? आजको सञ्चार रिपोर्टमा हामी गौरको यो पछिल्लो अशान्तिको चिरफार गर्नेछौँ र खोज्नेछौँ प्रश्नहरूको उत्तर, जसले गौरलाई पटक पटक कर्फ्यूको अँध्यारोमा धकेल्ने गर्छ। घटनाको सुरुवात फागुन 7 गते राति करिब 9:45 बजे भएको हो। गौर नगरपालिका वडा नम्बर 6 सवागढामा एउटा जन्तीको लस्कर धुमधामका साथ आउँदै थियो। बोधिमाई नगरपालिका वडा नम्बर 9 सरमुजुवाबाट सत्यनारायण शाहकी छोरीको विवाहका लागि आएको त्यो जन्तीमा डिजे बाजा घन्किरहेको थियो। तर जब त्यो बाजा सवागढ स्थित मस्जिद नजिक पुग्यो, त्यहाँको धार्मिक र सामाजिक वातावरण एकाएक तात्यो। मुस्लिम समुदायका केही व्यक्तिहरूले प्रार्थनाको समय भएको वा धार्मिक संवेदनशीलताको कारण देखाउँदै बाजा बन्द गर्न वा आवाज सानो बनाउन आग्रह गरे। तर उत्सवको मुडमा रहेका जन्ती र आग्रह गर्ने पक्षबीच अहमको लडाइँ सुरु भयो। त्यो सामान्य विवाद केही बेरमै कुटाकुटमा बदलियो। दुवै पक्षबाट ढुङ्गा हानाहान भयो। 45 वर्षीय सादिया खातुनदेखि 20 वर्षीय रवि शाहसम्म 6 जना गम्भीर घाइते भए। सुरक्षाकर्मीले तत्काल हस्तक्षेप गरेर अवस्था साम्य पार्ने प्रयास गरे र भोलिपल्टै स्थानीय प्रशासनको रहोबरमा 6 बुँदे सहमति पनि भयो। तर त्यो सहमति तुफान आउनु अघिको सन्नाटा मात्रै साबित भयो। मानिसहरूको मनमा लागेको आगो प्रशासनको कागजले निभाउन सकेन। प्रशासनको पहलमा शुक्रबार साँझ सहमति भए पनि शनिबार बिहानैदेखि गौरको परिस्थिति फेरि बिग्रियो। प्रहरीले अघिल्लो रातको झडपमा संलग्न रहेको आशंकामा केही व्यक्तिहरूलाई सोधपुछका लागि नियन्त्रणमा लिएको थियो। यही निहुमा 400-500को सङ्ख्यामा उत्तेजित भिड सडकमा उत्रियो। यो भिड अब केवल एउटा टोलको विवादमा मात्रै सीमित रहेन, यसले पूर्ण रूपमा साम्प्रदायिक दङ्गाको रूप लियो। सडकमा पार्किङ गरिएका 5वटा मोटरसाइकल, 2वटा स्कुटर, एउटा स्कर्पियो गाडी र एउटा ई रिक्सामा आगो लगाइयो। प्रहरीका एसपी सीताराम रिजाल र सशस्त्र प्रहरीका एसपी रामहरि अधिकारीको कमान्डमा सुरक्षाकर्मी परिचालन गरिए पनि भिड नियन्त्रण बाहिर जान थाल्यो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 40 राउन्ड अश्रु ग्यास र दर्जनौं राउन्ड हवाई फायर गर्नु पर्यो। जब नेपाल प्रहरी र सशस्त्र प्रहरीले पनि भिडलाई सम्हाल्न सकेनन्, तब स्थानीय प्रशासनले नेपाली सेनालाई मैदानमा उतार्दै दिउँसो 1 बजेदेखि अनिश्चितकालीन कर्फ्यू जारी गर्यो। गौर सहर एउटा सैन्य किल्ला जस्तो देखिन थाल्यो। यो घटनाको सबैभन्दा गम्भीर र डरलाग्दो पक्ष भनेको यसमा देखिएको राजनीतिक संलग्नता हो। प्रहरीले दङ्गा भड्काएको र हिंसा उक्साएको आरोपमा जनमत पार्टीका नेता शेख जमशेद र गौर वडा नम्बर 6 का अध्यक्ष अवधि बिहारी तोलीलाई हिरासतमा लिएको छ। कुल 23 जना अहिले प्रहरीको नियन्त्रणमा छन्, जसमा स्थानीय जनप्रतिनिधि र राजनीतिक दलका अगुवाहरू समेत छन्। जब जनताको सुरक्षा गर्ने र समाजमा सद्भाव कायम गर्ने कसम खाएका जनप्रतिनिधि नै सडकमा ढुङ्गामुढा र आगजनीको नेतृत्वमा देखिन्छन्, तब लोकतन्त्रमाथि नै प्रश्न उठ्छ। के निर्वाचन जित्नका लागि मतदातालाई धार्मिक आधारमा विभाजन गर्नु नै अन्तिम विकल्प हो त? निर्वाचनको मुखमा यस्ता घटनाले कुन शक्तिलाई फाइदा पुर्याउँछ? मधेसको राजनीतिमा भोट ब्याङ्क सुरक्षित गर्न साम्प्रदायिक कार्ड खेल्ने यो पुरानो तर घातक रोग अहिले फेरि गौरमा मञ्चन भएको देखिन्छ। यसले समाजलाई मात्र होइन, लोकतन्त्रको जगलाई नै कमजोर बनाउँछ। रौतहटमा साम्प्रदायिक झडप भएको यो पहिलो पटक भने होइन। यदि हामीले पछिल्लो एक दशकको इतिहास पल्टाएर हेर्ने हो भने यहाँको सामाजिक सद्भाव पटक पटक बिथोलिएको छ। धार्मिक आस्थालाई हतियार बनाएर समाज भाँड्ने श्रृङ्खला यहाँ निकै लामो छ। 2075 गरुडा नगरपालिका 9 को श्रीपुरमा शव जलाउने विषयमा दुई समुदायबीच झडप हुँदा 5 प्रहरीसहित 77 जना घाइते भएका थिए। झन्डै 2 घण्टासम्म चलेको त्यो रणमैदानले गौरको साम्प्रदायिक संवेदनशीलतालाई उजागर गरेको थियो। 2076 राजपुर।
राजपुर नगरपालिका 6 कुडियामा मुस्लिम समुदायले दाहा मनाउने क्रममा हिन्दू समुदायले छठ पूजा गर्न बनाएको श्री सोता भत्काइदिएपछि भीषण झडप भएको थियो। प्रहरीले 6 राउन्ड हवाई फायर गरेर स्थिति सम्हाल्नु परेको थियो। 2080देखि 2082सम्म इस्नाथ र परोहा। इस्नाथ नगरपालिका र परोहा क्षेत्रमा सरस्वतीको मूर्ति विसर्जन गर्ने क्रममा डिजे बाजा बजाएकै निहुमा पटक पटक कर्फ्यू लगाउनु परेको छ। यी सबै घटनामा एउटा साझा सूत्र देखिन्छ, बाजा, मस्जिद र मूर्ति विसर्जन। यी त केवल बाहिरी कारण हुन्, भित्र त समुदायबीचको बढ्दो अविश्वास र केही स्वार्थी समूहले फैलाएको घृणाको विषको जरो गाडेको छ। किन एउटै भूगोलमा वर्षौंदेखि सँगै बसेका छिमेकीहरू एकाएक एकअर्काको रगतको तिर्खा मेट्न तयार हुन्छन्? अहिलेको जमानामा एउटा ढुङ्गा सडकमा खस्नुभन्दा पहिले सामाजिक सञ्जालमा त्यसको भिडियो भाइरल हुन्छ। गौर घटनामा पनि फेसबुक, टिकटक, त्यसै गरी युट्युब र वाट्सएपको दुरुपयोग डरलाग्दो देखियो। प्रशासनका अनुसार कतिपय मानिसहरूले अन्तर्राष्ट्रिय स्तरका पुराना र अन्य देशका वा निकै हिंसात्मक भिडियोहरूलाई गौरको ताजा दृश्य भन्दै फैलाए। यस्ता फेक न्युजले घरमै बसेका शान्त मानिसहरूलाई पनि उत्तेजित बनायो र सडकमा आउन प्रेरित गर्यो। रौतहटका सहायक प्रमुख जिल्ला अधिकारी जितेन्द्र यादवका अनुसार समाजमा रहेका केही उच्छृङ्खल तत्त्वले सामाजिक सञ्जाललाई घृणा फैलाउने आधुनिक कारखानाको रूपमा प्रयोग गरिरहेका छन्। प्रविधिले मानिसलाई जोड्नुपर्ने हो, तर गौरमा यसले मानिसलाई काट्न र जलाउन उक्सायो। सूचनाको सट्टा भ्रम फैलिँदा स्थिति नियन्त्रण बाहिर गएको देखिन्छ। रौतहटको भूगोल यस्तो छ कि यसको दक्षिणी सिमाना भारतको बिहारसँग जोडिएको छ। खुला सिमानाका कारण सीमापारी हुने साम्प्रदायिक तनावको सांस्कृतिक पराकम्पन गौरमा सिधै महसुस गरिन्छ। सीमा क्षेत्रमा आवत जावत सहज छ, जसले गर्दा आपराधिक तत्त्वहरूले दुवैतिरको शान्ति बिथोल्न सजिलो पाउँछन्। कतिपय अवस्थामा सीमापारीबाट आउने उच्छृङ्खल समूहले पनि यहाँको आगोमा घिउ थप्ने काम गर्छन्। सीमावर्ती क्षेत्रमा हुने तीव्र राजनीतिक प्रतिस्पर्धा र चुनावी माहौलले पनि यस्ता साम्प्रदायिक मुद्दालाई थप मलजल गर्ने गरेको छ। साम्प्रदायिक सद्भाव बिग्रदा सीमा क्षेत्रको व्यापार, शिक्षा, सामान्य जीवनमा कति ठूलो असर पर्छ भन्ने कुरा गौरवासी भन्दा बढी कसले बुझेको होला? 5 बुँदे निर्णय र सद्भावको खोजी, अबको बाटो के? हिंसाको विस्फोटपछि आइतबार स्थानीय प्रशासनको अगुवाईमा बसेको सर्वपक्षीय बैठकले 5वटा महत्त्वपूर्ण निर्णय गरेको छ। 1. गौरमा भएको घटनाप्रति खेद प्रकट गर्दै सार्वजनिक शान्तिको अपिल गर्ने। 2. दुवै पक्षका भद्र भलादिमीहरूलाई सहभागी गराई संवादको प्रक्रिया अगाडि बढाउने। 3. सामाजिक सञ्जालमा अनर्गल प्रचार गर्नेलाई साइबर अपराध अन्तर्गत कडा कारवाही गर्ने। 4. पक्राउ परेका 23 जना र अन्य दोषीहरूमाथि निष्पक्ष कानुन अनुसन्धान गर्ने। 5. फागुन 11 गते नागरिक समाजको अगुवाईमा सद्भाव र्याली निकाल्ने। निर्णयहरू कागजमा निकै सुन्दर देखिन्छन्, तर के र्यालीमा हिँड्दैमा र सहमतिमा हस्ताक्षर गर्दैमा मनभित्रको घृणा सफा हुन्छ? वास्तविक समाधान प्रशासनिक लाठी वा कागजको सहमतिमा छैन। वास्तविक समाधान त समाजका ती अगुवाहरूको सोचमा छ जसले आफ्नो समुदायलाई सहिष्णुता सिकाउन सक्छन्। निर्वाचन भनेको विचारको लडाइँ हुनुपर्ने हो, हतियारको होइन। यो लोकतन्त्रको उत्सव हुनुपर्ने हो, कर्फ्यूको अन्धकार होइन। एउटा बाजाको आवाजले मस्जिदको पवित्रता मर्दैन र एउटा धार्मिक प्रार्थनाले बिहेको उल्लास घटाउँदैन। तर जब हामी यी कुरालाई प्रतिष्ठा र अहमको विषय बनाउँछौँ तब हार मानवकै हुन्छ। अब रौतहटको गौरले सोच्नुपर्ने बेला आएको छ के हामी हाम्रा आउँदो पुस्तालाई बन्दुक, ढुङ्गा र कर्फ्यूको विरासत छोड्ने कि फुल, सद्भाव र विकासको? साम्प्रदायिक हिंसाले न हिन्दूको हित गर्छ न त मुस्लिमको। यसले त केवल मानवतालाई जलाउँछ र राजनीतिक स्वार्थीहरूलाई सत्ताको कुर्सीसम्म पुर्याउँछ। निर्वाचनको मुखमा हुने यस्तो हिंसाले मतदाताको स्वतन्त्र विवेकलाई समेत बन्धक बनाउने काम गर्छ। आज गौर कर्फ्यूको चिसो शान्तिमा छ, बजार बन्द छ, स्कुलहरू सुनसान छन् र सडकमा सेनाको पहरा छ। यसले हामीलाई एउटा गम्भीर प्रश्न सोधिरहेको छ, के हामी साँच्चै 21औं शताब्दीका सभ्य नागरिक हौँ? साम्प्रदायिक हिंसा कुनै पनि समस्याको समाधान होइन, यो त समस्याको सुरुवात मात्र हो। प्रशासनले सुरक्षा कडा पारेर सामाजिक सद्भावलाई तत्काल मत्थर पार्न सक्ला, तर दीर्घकालीन समाधान आपसी सद्भाव, संवाद र न्यायमा मात्र सम्भव छ। आशा गरौँ निर्वाचनको दिनसम्म गौरको यो घाउमा सद्भावको मलहम लाग्नेछ र भोलिको गौरमा बाजाको सङ्गीतले कसैको मन दुखाउने छैन, बरु सबैलाई जोड्ने एउटा साझा धुन बन्नेछ। घृणाको कुहिरो हटेर सद्भावको उज्यालो छाउनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।